बाइक ओभरअल बाइक दामी लाग्यो। What is up guys, this is Rider Kiran and thank you very much for watching my YouTube channel. So आज चाहिँ बेसिकली यो भिडियो मैले बनाउँछु भन्ने सोचेको थिइनँ होइन। जस झोलामा चाहिँ मेरो क्यामेरा थियो अनि म खाजा खान ट्याक्क बाहिर निस्किरहेको थिएँ। ठ्याक्कसँगले यो टेस्ट राइड हाम्रो सुजुकीको तर्फबाट हुन्छ नि, यहाँ बाइक स्कुटरहरू ट्याक्क देखेँ अनि त्यो देख्ने बित्तिकै जुन चाहिँ मैले धेरै अगाडिबाट टेस्ट राइड गर्छु अनि तपाईँहरूलाई यो भिडियो बनाउँछु भन्ने सोचिरहेको थिएँ, तर मिलिरहेको थिएन होइन मेरो अफिसको कामले गर्दाखेरि। तर ट्याक्कसँगले अफिसको ब्रेकमा ठ्याक्कसँगले अफिसकै अगाडि भनौँ न बाइक छ। अनि यो चाहिँ एबिएसमा बेसिकली हुन्छ नि, तपाईँलाई पुरानो भर्जनहरूको हामीले कुरा गऱ्यौँ भने पुरानो भर्जनहरू भनेको तपाईँलाई डेफिनेटली त्यसमा डबल डिस्क त थियो तर अगाडि एबिएस छैन। अनि यो चाहिँ मैले अगाडि एबिएस भएको कारणले गर्दाखेरि यो बाइक चाहिँ मैले हुन्छ नि यसो रोकेर let's do a test ride भन्ने खालको फिल आइरहेछ मलाई। सुजुकीको सोरुम जुन ठाउँ इटहरीमा पहिले पछरुकी साइडमा थियो, आजकल त्यो ठाउँमा छैन। सुजुकीको सोरुम तपाईँ चेन्ज भइसकेको छ। अनि कहाँ छ हाम्रो भाइले भनिदिनुहुन्छ, सुजुकीको कहाँ छ सोरुम?
हाम्रो सोरुम चाहिँ अहिले ठक्कै मिलन चोक बुढी खोला नजिकै, तपाईँहरू जुन घाटबाट हिँड्नुहुन्छ घाट झर्ने बाटोभन्दा अलिकति ओरतिर पश्चिमपट्टि छ। मिलन चोकमा पुग्ने बित्तिकै तपाईँले दाहिने साइडमा हेर्नुभयो भनेदेखि देब्रे साइडमा हेर्नुहुन्छ अतुलको सोरुम छ र दाहिने साइडमा हेर्नुभयो भनेदेखि सुजुकीको सोरुम छ। हामी उत्सव होटलसँगै टाँसिएर रहेका छौँ।
Okay, thank you bro. So भनिसके पछाडि सुजुकीको सोरुम पनि चेन्ज भइरहेछ इटहरीमा। अनि बाइक म तपाईँलाई थोरै देखाउँछु, एकदम हल्लाहरू आइरहेछ यहाँ, तर कुनै हुन्छ नि यो तपाईँलाई फर्स्ट भनेको हामीले हेडलाइट हेरौँ होइन, यो सबै युरो 4 भर्जनमा आएको बाइक हो। तपाईँलाई इग्निसन अन गर्ने बित्तिकै अगाडिको हेडलाइट बल्छ, त्यस्तो लेड लाइट त छैन होइन, नर्मल पहिलेकै जस्तो बाइक छ। एन्ड नोटिसेबल चेन्जेस भनेको तपाईँले यसमा के चेन्ज देख्नुहुन्छ भने चाहिँ you can see the तपाईँलाई यहाँ एबिएस छ होइन, एबिएस यहाँ यो चाहिँ सिङ्गल च्यानल एबिएस हो, अगाडि एबिएस छ पछाडि एबिएस छैन। सो इन्जिनको कुरा गरौँ होइन, हामीले इन्जिनको कुरा गर्दाखेरि यसले प्रड्युस गर्ने पावर भनेको 14.8 PS of power at तपाईँलाई 8000 RPM। And हामी टर्कको कुरा गर्दाखेरि 14 newton meter of torque at max 6000 RPM दिन्छ होइन। अनि अब बेसिकली हामीभन्दा धेरै हुन्छ नि, म जस्तोले चाहिँ 5 foot 2 5 foot 3 इन्चहरूकोले यो बाइक चाहिँ मन पराउँछन्। किन भन्दाखेरि एउटा भनेको त स्मुथ इन्जिन, अर्को भनेको चाहिँ यसको सिट हाइट हो गाइज। सिट हाइट कम्पेरिटिभली तपाईँलाई यामाहाको FZS V3 अथवा MT भन्दा होचो छ, that is 718 mm of seat height, जसले गर्दाखेरि सिट हाइट होचो, चढ्न सजिलै हुन्छ। पछाडि कुरा गर्दाखेरि तपाईँलाई मोनो सस्पेन्सन छ, that is adjustable होइन, तर एडजस्ट गरिरहनुपर्छ भन्ने मलाई लाग्दैन। एन्ड डबल ब्यारेल एक्जस्ट छ होइन, साउन्ड पनि तपाईँको स्मुथ सुदिङ खालको लिटल बेजी साउन्ड सुनिन्छ। डिस्क ब्रेक छ। एन्ड टायरको कुरा गर्दाखेरि यो एमआरएफकै टायर हो, 140 by 67 17 inch radial tyre एमआरएफको तर्फबाट। हामीले यो सानो एउटा स्ट्रिप, यो पनि रेड लाइटको रेडको देख्छौँ होइन, यो कम्पनीबाटै आएको हुन्छ। एन्ड अब जुन तपाईँलाई यो जुन तपाईँलाई जिक्सर एसपी भर्जनमा आइरहेछ होइन, एसपी एडिसन भनेर भनिन्छ। एन्ड त्यही हो, अब यो चाहिँ एबिएसमा चाहिँ यो एउटा मात्र कलर अभाइलेबल रहेछ कि, यस्तै खालको कलर होइन, ब्ल्याकमा गोल्डन स्ट्रिप छ, राम्रो सुहाइरहेछ। So it's a carburetor version guys, हुन्छ नि, फ्युल इन्जेक्सन छैन, carburetor version, 5 speed gear, 1 down and rest 4 up। अब हामीले माथि इन्स्ट्रुमेन्ट कन्सोलमा के देख्छौँ भन्दाखेरि इन्स्ट्रुमेन्ट कन्सोलमा this is all digital, एबिएसको sign यहाँ छ, यो आरपिएम तपाईँले गियर सिफ्ट गर्ने बेलामा देखाउँछ, यो इन्डिकेटर्सको साइन भयो, यो हाई बिम छ, अफ गरिदिउँ। सो हाम्रो आरपिएम, गियर, ट्रिप मिटर देखाउँछ, स्पिडोमिटर भयो, टाइम पनि देखाउँछ, फ्युलको यहाँ तपाईँलाई भयो, प्रिटी मच एभ्री इन्फर्मेसन देखाउँछ क्या। सानो कम्प्याक्ट छ, सानो छ होइन, तर धेरै देखाउँछ यसले भनेर भनौँ न। इन्जिन किल स्विच छ होइन, गेट। यसको ग्राउन्ड क्लियरेन्स पनि ठिक ठिकै छ। हामीले यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्दाखेरि 160 mm of ground clearance, which is not bad। अगाडि टेलिस्कोपिक सस्पेन्सन होइन। सो अब हल्का टेस्ट राइड हानिदिउँ।
भाइ पछाडि चढ्छौ?
हजुर, पछाडि त चढ्नु परिगयो नि, नियम त लागु गर्नु परिगयो।
कम्पनीको नियमै होला होइन? सो गाइस, अब यो बाइकको इन्जिनको कुरा गर्दाखेरि 154.9 cc of engine that produces 14.8 PS of power at 8,000 RPM and यो चाहिँ SOHC single cylinder 2 valve per cylinder छ होइन। त्यसले के काम गर्छ भन्ने पछि कुरा गरौँला। क्लियर देखिरहेछ, न्युट्रलमा छ। अब हामी लाग्छौँ हल्का टेस्ट राइड गर्नका लागि। वाउ, आमामामामामा। साँच्चै भन्ने हो भने यो जिक्सर 155 सिसीको मोटरसाइकल जिक्सर भनेर भनौँ न, फर the first time नै हाँकिरहेछु है मैले। अनि मलाई अति रमाइलो लाग्यो होइन। यसको रिभ्यूहरू सुन्नुहुन्छ भने एकदमै राम्रो रिभ्यू छ। वाउ, हामी सुजुकी भन्ने बित्तिकै स्मुथ इन्जिन भन्ने बुझ्छौँ, सो रिफाइन भन्नै पर्दैन गाइज, यसको इन्जिन यस्तो स्मुथ छ। वाउ, बाइक अति लाइट छ, यहाँ अलिकति अफरोड जस्तो छ। बाइकको अगाडि लुक्स पनि मलाई राम्रो लाग्यो होइन। हुन त अब जिक्सरले अर्को 150 सिसी बाइक निकाल्न लागिरहेको छ होइन, सायद अब दसैँतिर आउला, तर स्टकमा भइन्जेलसम्म त यही बाइक नै जान्छ। Wow, brake is decent guys, brake अगाडि पछाडि नै डिस्क ब्रेक छ, जसले गर्दाखेरि ब्रेकिङ त स्पोट अन नै छ। क्लच एकदमै स्मुथ छ। हुन त अब 150 सिसीको मोटरसाइकलहरू आजकल आउने मोटरसाइकलहरूमा अब यसरी जानुपर्छ। मोटरसाइकलहरूमा प्रायः जसो क्लचहरू होइन एकदमै आजकल त स्मुथ भएर आउँछ। यसमा पनि क्लचमा कुनै समस्या छैन र तपाईँले मजाले स्मुथली क्लच तान्यो, गियर ठ्याक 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 5 गियरसम्म छ। एन्ड अगाडिको इन्फर्मेसन तपाईँले इन्स्ट्रुमेन्ट कन्सोलमा एकदम क्लियरली देख्नुहुन्छ। सस्पेन्सन दामी लाग्यो तपाईँलाई। वाह, क्या लचक लचक होइन भाइ, लचक लचक हुने रहेछ त बाइक त।
हजुर हुन्छ त।
हामी दुईजना छौँ होइन, डबल चढ्दा पनि बाइकले मजाको ह्यान्डलिङ क्यारेक्टर देखाइरहेछ। एकदमै कम्फर्टेबल छ, सिट पनि अति नै कम्फर्टेबल छ। अलिक भनेको चाहिँ त्यही हो, पावर चाहिँ अब 155 cc and 14.8 हामी यहाँबाट जान्छौँ। पिएस भएको कारणले गर्दाखेरि त्यस्तो पन्ची हुन्छ नि तपाईँलाई, हुत हुत फाल्ने खालको छैन, दामी छ। यसको प्राइस पनि भनिदिइहालौँ, प्राइस कति पो छ भाइ यो एबिएस भर्जनको?
हाम्रो 2,79,900।
अहिले एबिएस भर्जनको चाहिँ प्राइस तपाईँलाई 2,79,900 छ, अलमोस्ट 3 लाख भनेर भनौँ। नन एबिएसको प्राइस कति छ?
हजुर, नन एबिएसको 276,900।
नन एबिएस, नन एबिएसको चाहिँ 2,76,900। तपाईँ एबिएस नै किन्नुहोस् हुन्छ नि, मलाई त सही मन पऱ्यो। तपाईँले कलर पनि व्हाइट, तपाईँलाई ब्ल्याकमा गोल्डन छ। मलाई पहिलेबाटै जिक्सरमा एउटा मन नपरेको चिज भनेको चाहिँ तपाईँलाई म यसको ह्यान्डल नै हो। तपाईँलाई जुन यसको सिङ्गल बार ह्यान्डल दिइरहेछ त्यो चाहिँ अलिक सानो छ कि, एउटा भनेको तपाईँलाई अलिक यो पातलो खालको छ ह्यान्डल, अनि त्यस्तो हुन्छ नि तपाईँलाई प्रिमियम खालको देखिँदैन, अलिकति प्राइस पनि डाउन भएर अनि अलिकति लड्यो भने यो इजिली बाङ्गिन्छ जस्तो लाग्छ म। सो बाइक ओभरअल बाइक दामी लाग्यो। यो बाइकमा तपाईँलाई खासै माथि हाई आरपिएममा पावर भन्दा पनि मिड रेन्जमा चाहिँ राम्रो पर्फर्मेन्स गर्दो रहेछ तपाईँलाई। अनि मेरो पनि फर्स्ट राइडिङ इम्प्रेसन हो जिक्सरमा।
सही मन लाग्यो। ह्यान्डलिङ गर्न एकदमै सजिलो छ। हामी डबल चढेर पनि तपाईँलाई हुन्छ नि यताउता ह्यान्डलिङ राम्रो छ, राम्रो लाग्यो। ओभरअल ठिकै छ। सुरुमै वात्त पावर आइहाल्दैन रहेछ यसमा, अलिकति निकै बटारे पछाडि सुनुन्न तान्ने के तपाईँलाई के भन्नु, स्मुथ खालको लिनियर पावर डेलिभरी भने जस्तै। Why people love Suzuki? साँच्चै भने सुजुकीको नि बाइकहरू म डिजाइनमा त्यस्तो एक्स्ट्रा अर्डिनरी नयाँ फ्रेस चाहिँ केही देख्दिनँ, तर I love Suzuki. धेरै वर्ष अगाडि हुन्छ नि म यसो विदेशमा बस्दाखेरि सुजुकीको मैले Suzuki GZ 125 cruiser bike कुदाइरहेको थिएँ। अब 125 सिसी भए पनि अब विदेशको 125 सिसी चाहिँ अलिक पावरफुल नै हुँदो रहेछ क्या। यताबाट गफ गर्दैछु म तरिका चाहिँ त्यति बेलादेखि मलाई एकदमै मन परेको क्या, एकदम रिफाइन इन्जिन। अब मैले रेकमेन्ड गर्ने कि नगर्ने भन्दाखेरि अब यो बाइक त अब अलिकति सस्तो पर्छ। अब जस्तै अहिले नयाँ आउने बाइकहरूभन्दा, नयाँ आउने जिक्सरभन्दा त यो सस्तै नै परि नै हाल्छ। यदि तपाईँले रिलायबल खालको होइन बाइक खोज्नुहुन्छ, specially for the office and occasional touring यताउताको लागि भने जिक्सर अहिलेको मैले कुदाएको जिक्सर 155 ABS version किन्न सक्नुहुन्छ, तर म I do not recommend 100%। यदि तपाईँ हुन्छ नि बाइक नयाँ खालको फ्रेस लुक्स चाहियो अनि केही समय पछाडि यदि तपाईँ बाइक चेन्ज गरिरहनुहुन्छ, एकछिन पछाडि कुद्यो 6-7 महिना अनि फेरि बेचो अर्को किन्ने खालको हुनुहुन्छ भने चाहिँ तपाईँले सायद जिक्सर नकिन्नु होला, कि त नयाँ आउने भर्जन कन्सिडर गर्नु होला। किन भन्दाखेरि यो बाइक एकपल्ट तपाईँले किनेर पछि बेच्छु भन्नुभयो भने रिसेल भ्यालु तपाईँले त्यति पाउनुहुन्न मार्केटमा, किन भन्दाखेरि तपाईँले पछि बेच्ने बेलामा त अर्को नयाँ मोडल पनि आइसकेको हुन्छ। ब्रेक पनि ओभर, अफिसमा आइपुगेँ। एनिवे गाइस, बाइक तपाईँलाई कस्तो लाग्यो होइन? Anyway guys, thank you very much.